नमस्कार, रेड एफएम र बिहाइन्ड the आर्टको हाम्रो यस साझा कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता प्रेम पारक। सधैँ नयाँ अतिथि साथ उपस्थित हुने हाम्रो यस नौलो कार्यक्रममा आज पनि हामी एउटा विशेष अतिथि साथ उपस्थित भइसकेका छौँ। आज हामीसँग विराटनगरको ख्यातिप्राप्त चिया पसल दाजुको चिया पसलका प्रोप्राइटर दुर्गेश घिमिरेज्यू उपस्थित भइसक्नुभएका छन्। उहाँको स्वागत तथा अभिनन्दन गरौँ। नमस्कार
नमस्ते।
सर, यो जुन हाम्रो दाजुको चिया पसल छ यो आफै पनि एउटा युनिक छ होइन?
हजुर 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 हजुर।
यसको नाम र यसको मोटिभेसन चाहिँ कहाँबाट आयो दाइ?
सो यसको मोटिभेसन भन्नु पर्दाखेरि पनि म आफै तपाईँको कस्तो भन्दाखेरि फुड एन्ड बेभरेजबाट हो। सो मलाई फुड इन्डस्ट्री चाहिँ पहिल्यैदेखि आफूमा इन्ट्रेस्टेड भएको। सो दाजुको नाम भन्ने चाहिँ कस्तो भन्दाखेरि दाजु it's like एकदम रिलेटेबल नाम छ कि हामीले दिनमा एक दुईचोटि जस्तो कामै छैन भने पनि बोलिरहेको दाजु यो गरिदिउँ न, दाजु त्यो गरिदिउँ, it's like क्याची वर्ड है, मुखैमा अड्किने वर्ड हो। सो कुनै पनि व्यापार खोल्नुहुन्छ भने अफकोर्स तपाईँको नाम सबैले थाहा पाओस् भन्ने नै हुन्छ होइन। सो दाजु is like त्यहीँबाट दाजु फर्म भएको भनौँ। ओभरअल दाजु भन्दाखेरि एकदम रिलेटेबल वर्ड, हामीले डेली युजमा भइराख्ने वर्ड भएर चाहिँ दाजु भनेर चुज गरेको हामीले।
अनि दाइ तपाईँले जस्तो भन्नुभयो कि प्यासन सम्बन्धी तपाईँको प्यासनै यो होइन, so what do want to say to the youths of Biratnagar who उहाँहरू जो आफ्नो प्यासन चाहिँ फलो गर्न सक्दैनन्, उहाँहरूको लागि चाहिँ के तपाईँ?
हजुर हजुर। प्यासन भन्दा पनि फलो गर्न नसक्ने भन्ने कुरा चाहिँ छैन ब्रो, गऱ्यो भने जे पनि हुन्छ। जस्ट तपाईँले चिता चिता त चिता म पुऱ्याउँछु भन्ने भनाइ छ कि हाम्रो एउटा। यो कुरा चाहिँ तपाईँको एकदम दिमागमा राख्नु पऱ्यो। र अर्को कुरा के भन्दा if you want change होइन, be the change. Be the change भन्ने बित्तिकै मान्छेहरू म चेन्ज हुन्छु, म परिवर्तन हुन्छु, त्यो परिवर्तन बी the change भन्दाको मतलब ट्रान्सफर्म गरेर सबैमा छ, केही न केही त छ, जन्मिसक्यो हुर्किसक्यो होइन, अब ठाउँमा छ, एउटा प्रतिभा आफूलाई चिन्नुपर्ने मात्रै छ, त्यसलाई ट्रान्सफर्म मात्रै गर्नुपर्ने। ट्रान्सफर्म गऱ्यो भने it's okay fine. हामी त्यस्तो सजेसन चाहिँ केही पनि दिनु पर्दैन, जस्ट ट्रान्सफर्म your self मात्रै भन्न चाहन्छु म युथहरूलाई। त्यो गऱ्यो भने धेरै कुरा हुन्छ अगाडि।
अनि दाइ म आफै पनि दाजुमा धेरै पटक आएको छु होइन, and I personally believe that यहाँको इन्भाइरोमेन्ट धेरै पिस छ, यहाँका स्टाफ्सहरू धेरै polite, humble and even you are very grounded, right?
हजुर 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 धन्यवाद।
So with this immense success how you are able to manage these things?
यो चाहिँ कस्तो भन्दाखेरि मेरो प्रोफेसन मैले अघि भनिहालेँ, एफएनबी पार्ट चाहिँ मेरो प्रोफेसन मात्रै होइन, प्यासन पनि हो। So I'm following my passion है, म फेरि पनि भन्दैछु। यो चाहिँ मेरो प्यासनमा भला यो प्रोफेसनमा के पर्छ भन्दाखेरि you should be grounded, किनभने तपाईँ एट the इन्डमा तपाईँलाई कस्टमरलाई सर्भिस दिँदै हुनुहुन्छ। सो it doesn't matter तपाईँको कस्टमर को हुनुहुन्छ, एउटा पैसावाला मान्छे हुनुहुन्छ अथवा हुनुहुन्न, उहाँ जस्ट आउनुभएछ रेस्टुरेन्टमा आएर खानुभएछ भने they are your customer, so you have to give your service. Grounded त हुनैपर्छ। हम्बलको कुरा गर्दाखेरि चाहिँ हामी नेपाली है, हम्बलनेस चाहिँ हामी जन्मिँदैखेरि हुन्छ। हामी जुन सोसाइटीमा हुर्क्यौँ, जुन तरिकाले अगाडि बढ्यौँ, अहिले आजको दिनमा जुन ठाउँमा छौँ त्यो ठाउँमा म भन्छु हम्बलनेसकै कारणले हो। आज पनि हामी यसो बाटोमा भेट्दाखेरि नामले बोलाउँदैन मान्छेलाई, कि दाइ कि त भाइ भनेर रेस्पेक्टले नै बोलाउँछौँ, एउटा रेस्पेक्ट दिन्छौँ। सो that's humble है, सबै नेपालीमा छ जस्तो लाग्छ मलाई। धन्यवाद त्यसको लागि।
अनि दाइ तपाईँ विगत केही वर्षदेखि यो फिल्डमा हुनुहुन्छ होइन, धेरै वर्षदेखि तपाईँ हुनुहुन्छ, अनि तपाईँ एउटा यङ्गेस्ट एन्टरप्रेनरको रूपमा अहिले देखा पाउनु भएको छ।
हजुर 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 हजुर।
So what motivated you to be the youngest entrepreneur of Biratnagar?
Motivation भन्दा पनि मैले अघि भनिहालेँ, I'm following my passion. So basically I'm getting paid for my passion है। म जे काम गरिरहेको छु मलाई त्यसमा मजा आइरहेछ र यसको सुनमा सुगन्ध भनौँ न ओभरअल के भन्दाखेरि मैले पैसा पनि कमाइरहेको छु यसबाट। So just follow your passion. तपाईँ मोटिभेटेड हुनुपर्छ भन्ने छैन, तपाईँलाई इच्छा केमा छ खोज्नुपर्छ भन्ने छैन, यो गरौँ त्यो गरौँ यसमा अगाडि बढौँ भन्ने छैन। तपाईँलाई इच्छा केमा छ जस्ट त्यसमा लाग्नु होइन, अगाडि बढ्छु पछाडि चल्छु, it's all about time. तपाईँले अलिकति केहीमा पनि चेन्जेस ल्याउनु भने अफकोर्स पनि तपाईँ सबैको नजरमा आइहाल्नुहुन्छ। समथिङ विराटनगरको मलाई मान्छेको चाहिँ के मन पऱ्यो भन्दाखेरि यहाँको क्रिएटिभिटी मन पराइदिनुहुन्छ यहाँको मान्छेहरूले। सो अलिकति क्रिएटिभिटी देखाइदिनु भने अफकोर्स पनि सबैले भनौँ राम्रो राम्रो व्यापार मात्रै भन्दिनँ म, ओभरअल मोटिभेसन मात्रै सबै कुरा भन्दिनँ, तपाईँको ओभरअल लाइफ नै सेट छ। तपाईँले आफ्नो प्यासनलाई चाहिँ फलो गर्नु पऱ्यो खालि। You do not really need motivation भन्दा, जस्ट फलो your passion.
अन्त यो दाजुको चिया पसल आफै पनि एउटा युनिक कन्सेप्ट हो, यो आफै पनि एउटा इनोभेटिभ कन्सेप्ट हो होइन?
हजुर हजुर।
अनि यस्तो इनोभेटिभ कन्सेप्टलाई जब तपाईँले आफ्नो फ्रेन्ड्सहरूको अगाडि, फ्यामिलीहरूको अगाडि राख्नुभएको थियो, के कतिको सपोर्ट थियो दाइ?
सपोर्ट सँगसँगै अब क्रिटिसिजम पनि आएको थियो सुरु सुरुमा। मैले चाहिँ क्रिटिसिजम पनि सहेँ आफ्नो सर्कल साथीभाइ इष्टमित्रहरूबाट। सुरुमा सानोतिनो भए पनि क्रिटिसिजम चाहिँ सहेँ, तर मेबी मैले मेरो दिमागमा यस्तो खालको चिया पसल भनेर मेबी मैले उहाँहरूलाई एक्सप्लेन गर्न नसकेर उहाँहरूले चिया पसल अथवा कुनै अर्को नजरले हेर्नुभयो होला। तर it's okay fine, उहाँहरूले भने पनि आफ्नो विश्वासलाई मैले आफ्नो दृढ नै बनाएर अगाडि बढेँ। अनि एज अ रिजल्ट मैले जब आफ्नो क्रिएटिभिटीलाई प्र्याक्टिकल रूपमा ल्याएर दाजुको चिया पसल चाहिँ मैले चिया पसल यस्तो चिया पसल भनेको देखाएँ अनि अफकोर्स कस्टमरले मन पराइदिनु भयो। अघि पनि मैले भनिहालेँ, कस्टमर सपोर्ट धेरै रह्यो यहाँनिर, कस्टमरले क्रिएटिभिटी मन पराइदिनु भयो। सो आजको दिनमा फ्रेन्ड फ्यामिली सपोर्ट गरेरै दाजुको चिया पसल, दाजुको चिया पसल छ, नभए सायद यति अगाडि हुँदैन थियो होला।
अनि दाइ तपाईँको एक्सपिरियन्स, तपाईँ फ्यामिलीको र फ्रेन्ड्सको सपोर्ट कतिको आवश्यकता छ दाइ?
चाहिन्छ ब्रो, अफकोर्स पनि चाहिन्छ होइन, किन भन्दाखेरि without support you cannot move forward. तपाईँलाई केही न केही सपोर्ट चाहिँ चाहिन्छ। सपोर्ट चाहिन्छ भन्दैमा तपाईँले कुरेरै बस्नुपर्छ भन्ने छैन। You can be your own है, आफ्नो पारामा जानु। सपोर्ट भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरु सुरुमा क्रिटिसाइज हुन्छ। सो क्रिटिसाइजलाई तपाईँले नहेरे जस्तो नजरअन्दाज गरेर अगाडि बढ्नुहोस्। जस्तो अब आफ्नो कर्म गर्नुहोस्, कर्म गर्दै जाँदाखेरि चाहिँ तपाईँलाई तपाईँको आउटकम देख्न थालेपछि साथीभाइहरू मात्रै होइन, तपाईँको ओभरअल सबै सर्कलले तपाईँलाई देख्न थाल्छ तपाईँको मेहनत। त्यतिखेर चाहिँ तपाईँलाई अफकोर्समा सपोर्ट गर्न थाल्छन्। हाम्रो नेपाली कम्युनिटी मलाई लाग्दैन यति मोनोटोनस छ अथवा धेरै खुट्टा तान्ने छन् जस्तो पनि लाग्दैन, राम्रै छ हाम्रो कम्युनिटी। सो यो सपोर्ट चाहिँ छ मलाई अहिले पनि राम्रै सपोर्ट छ। सपोर्टको कारणले म आज दाजुको चिया पसल सायद म यति यो ठुलो भनौँ न नाम चलाएको छु, पसल सानो भए पनि सायद आजको दिनमा यो हुँदैन थियो होला।
सो दाइ यो आफै पनि एउटा क्याची इन्भाइरोमेन्ट छ होइन, I have visited many times होइन, अनि यो एउटा क्याची इन्भाइरोमेन्ट छ।
हजुर हजुर हजुर।
सो तपाईँ आफ्नो एक्सपिरियन्सले आजका युथहरूलाई के भन्न चाहनुहुन्छ कि how can we create that hype?
Experience भन्दा पनि bro, life is all about learning है। तपाईँ जतिखेर भनौँ न every day is new challenge. So म एक्सपिरियन्स छु भन्नुहुन्छ भने मेबी होला समथिङ सब्जेक्ट म्याटरमा तपाईँ एक्सपिरियन्स होला, तर life is all about learning. मैले दाजु खोसेपछि म एफएनबी डिपार्टमा, एफएनबी इन्डस्ट्रीमा यति वर्षदेखि छु र every day is new challenge for me है। सबै दिन दाजुमैको कुरा गर्नुहुन्छ भने दाजुमा पनि मैले हरेक दिन नयाँ नयाँ च्यालेन्जहरू फेस गरिरहेको छु आजको दिनमा। सो च्यालेन्जसँग प्रब्लम्स पनि आउँछ, प्रब्लमसँग सल्युसन्स पनि आउँछ। So it's like not experience, I'm still learning. अनि विराटनगरको म युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उहाँ चेन्ज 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 भन्नुहुन्छ होइन, म फेरि पनि चेन्ज भन्दा चेन्ज चाहनु अरूले आएर गरिदियोस् भन्नुहुन्छ भने बी the change, आफू चेन्ज भएर हेर्नुहोस् एकचोटि। त्यो ठाउँमा अरूले गरिदियोस् होइन, आफूले गरेर हेर्नुहोस्। र त्यो चेन्ज भन्नुको मतलब तपाईँ टोटली डिफ्रेन्ट मान्छे हुनुपर्छ अथवा म फलानु छु म चिलानो हुनुपर्छ भन्न खोजेको होइन, तर ट्रान्सफर्म गर्नुहोस् आफूलाई। जस तपाईँको भित्र जे छ, तपाईँको क्रिएटिभिटी जे छ जस्तो छ त्यसलाई रियालिटीमा ल्याउन खोज्नुहोस्। अफकोर्स पनि तपाईँको मान्छेको सोचाइ नराम्रो चाहिँ हुँदैन, यसलाई रियालिटीमा ल्यायो भने it's like dream comes true भन्छ नि, त्यसलाई चाहिँ यो चाहिँ तपाईँको ओभरअल भन्दाखेरि यसलाई प्र्याक्टिकल रूपमा ल्याउनु पऱ्यो। म विराटनगरको युवाहरूलाई त्यति मात्रै हुन्छ गर्देला अरूले गर्देला भनेर चाहिँ नसोचौँ, आफूमा गर्नु पऱ्यो के गर्नु पऱ्यो भने।
जस्तो मैले पनि पर्सनली पनि एउटा कुरा नोटिस गरेको छु विराटनगरमा कि यदि कसैले लुगाको पसल खोल्यो भने अर्कोले पनि लुगातिर जान्छ, एउटाले होटल खोल्यो भने अर्कोले पनि होटलतिर जान्छ होइन। सो तपाईँले जब यो इनोभेटिभ लिएर आउनुभयो, सो तपाईँ आजको युवाहरूलाई के भन्न चाहनुहुन्छ कतिको इनोभेटिभ कुराहरू आजको दिनमा आवश्यकताहरू छ?
म त्यही भन्न चाहन्छु भन्नाले अब it's never too late to start है, ढिलो कहिले पनि हुँदैन स्टार्ट गर्न। अनि फलोवर्स नबनौँ। फलोवर्स भन्दाखेरि के हुन्छ भन्दाखेरि हामीले जुन कुराहरू एक्सपिरियन्स गर्न सक्छौँ, जुन कुरा आफैले फेस गर्न सक्छौँ, त्यो फलोवर्स गरेपछि थर्ड पर्सनबाट हामीले केही पढ्छौँ भनौँ, देख्छौँ, सो फिल गर्न सकिँदैन, त्यो एक्सपिरियन्स गर्न गाह्रो हुन्छ। जुन कुराले तपाईँ अगाडि बढ्न, भोलि गएर तपाईँलाई फ्युचरमा अगाडि बढ्नको लागि अलिकति मेबी गाह्रो होला कि भन्ने कुरा हो। सो म चाहिँ त्यही भन्न चाहन्छु, तपाईँ अरूलाई चेन्ज गरिदेला, म अर्काको आइडिया चेन्ज गरौँला, फलोवर होइन बिलिभर हुन् पहिला कुरा। अर्को कुरा भन्दाखेरि चाहिँ तपाईँको कस्तो भन्दाखेरि टाइम र सिचुएसन हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। जहिले पनि पैसा छ भने यी सबै कुरा छ भन्दैमा डोकोमा दुध अडिँदैन भन्छ नि, एक्ज्याक्टली डोकोमा दुध अडिँदैन। सबैले एउटै काम गर्यो भन्दामा त्यसैमा नजानु। हामीसँग त्यही कपडा बेच्न पनि 10वटा तरिकाले हामी बेच्न सक्छौँ नि होइन। त्यही कपडै पसललाई नर्मल्ली खोलेर अथवा त्यसलाई आफैले कपडा बनाएर हुन्छ, आफू गार्मेन्ट बनाएर हुन्छ, मलाई त यो सम्बन्धी थाहा भएन, तर एउटै कपडा पसललाई, एउटै चिया पसललाई मैले यसरी खोल्न सकेँ भने अफकोर्स अरू पनि व्यापार पनि 10 प्रकारले खोल्न सकिन्छ यहाँनिर। सो अन्टरप्रेन्योर्स भन्छु म चाहिँ, बिजनेस भन्दा नि अन्टरप्रेन्योरसिपतिर लाग्नुहोस्। यसले गर्दाखेरि तपाईँको के हुन्छ भने एक्सपिरियन्स भन्दा लाइफमा तपाईँले हार्डकोर डिसिजनहरू लिनुपर्ने हुन्छ कतिपय। यसले गर्दाखेरि तपाईँ आफूमा कन्फिडेन्ट लेभल बढ्छ। सो प्र्याक्टिकल हुनुहोस्, फलोवर्स होइन बिलिभर्स हुनुहोस् भन्छु म चाहिँ। अनि अर्को कुरा भन्दाखेरि it's never too late to start. तपाईँ जतिसुकै उमेर भइसक्यो अब त सकिँदैन होला स्टार्ट गर्न, यो टोटली रङ। त it's never too late to start भन्छ नि। केएफसीकै कुरा हेर्नु पर्दाखेरि हेर्नुहोस् 65 इयर्समा गएर पछि मिलिनियर भएको हिस्ट्री पनि छ।
मिलेन।
सो मेरो चाहिँ मैले चाहिँ देख्दाखेरि एउटा दुइटा सानोतिनो कुराहरू हेर्दै हेर्दै गएँ होइन, एक्सपिरियन्स त नभनौँ, देख्दै देख्दै गएर यो फिल भएको it's never too late to start भन्ने कुरा चाहिँ। सो यस, ट्रान्सफर्म हुनुहोस्, आफूलाई ढिलाइ नगर्नुहोस्, स्टार्ट गर्नु अनि काम गर्नु। अर्को कुरा, मेन कुरा चाहिँ मैले विराटनगरमा देखेको के भन्दाखेरि, विराटनगर मात्रै होइन, ओभरअल सबै नेपाली युवामा देखेको कि काम ठुलो सानो भनेर नापिन्छ यहाँनिर। काम ठुलो सानो कहिले हुँदैन। Just respect your work, respect yourself. तपाईँले आफूलाई रेस्पेक्ट गर्नु पनि तपाईँले गरिराख्ने कामलाई पनि रेस्पेक्ट गर्नुहुन्छ and transform yourself, that's.
दाइ, जस्तो तपाईँले अहिले केएफसीको एक्जाम्पल दिनुभयो होइन, जस्तो कि सबैको लाइफमा, हामी सबैको लाइफमा एउटा टर्निङ पोइन्ट हुन्छ, एउटा मेन्टर हुन्छ, एउटा ट्युटर हुन्छ होइन। So who was that motivator, mentor of your life?
Turning point भन्दाखेरि त्यही म 2012मा म अस्ट्रेलिया गएँ। त्यहाँदेखि मेरो एउटा इच्छा थियो भनौँ न, रेस्टुरेन्टमा फुड एन्ड बेभरेजमा काम गर्ने। त्यहाँनिर चाहिँ मैले काम गर्ने चान्स पाएँ। सो काम गर्दाखेरि चाहिँ एउटा म सानो, धेरै ठुलो होइन, सानो खालको फाइन डाइन रेस्टुरेन्टमा काम गरेँ। त्यहाँ मैले धेरै कुरा सिक्न पाएँ। तपाईँले अघि ग्राउन्डेड भन्नुभयो, हम्बल भन्नुभयो, हम्बल म भन्दिनँ, ग्राउन्डेड, पोलाइटनेस, कस्टमरसँगको सर्भिस जुन तरिका भन्नुभयो, मैले त्यहाँबाट सिकेँ। र त्यहाँनिर मेरो आइडल भन्दाखेरि एकजना हेड सेफ हुनुहुन्थ्यो, एलिसन हार्टमायर। सो उहाँ चाहिँ सेफ the cuisine, उहाँ रेस्टुरेन्टको सबभन्दा ठुलो सेफ हुनुहुन्थ्यो र पनि हामी एप्रेन्टिसहरूलाई कहिले पनि हेपाइ पारा भएन। टाइममा खाना खाइस्, भोक लाग्यो, काम एकदम प्रेसर छ भने काममा बिचबिचमा रेस्ट पनि पाउने। So she is like human है, रियल ह्युमन, जिन्दा दिल मान्छे हामी भन्छ नि, उहाँ चाहिँ त्यो हुनुहुन्थ्यो। सो म चाहिँ इन्सपायर्ड उहाँबाट, मेरो आइडल भन्दाखेरि चाहिँ उहाँ नै। अहिले पनि बेला बेला कुरा गरिन्छ। सो म आजको दिनमा पनि कुनै कुरामा ट्रबलमा छु भने म उहाँलाई टेक्स्ट गर्छु कि म्याम, के के गर्ने, सेफ के के गर्ने भनेर। So she is like she is my mentor भन्न चाहन्छु म। अनि मेरो लाइफको टर्निङ पोइन्ट चाहिँ 2012मा अस्ट्रेलिया गएदेखि भएको।
सो दाइ, अहिलेको जुन यङ पिँढी छ, तपाईँ उहाँहरूलाई चाहिँ हाम्रो यो मार्फत के सन्देश दिन चाहनुहुन्छ?
हजुर, मैले सन्देश त्यही हो तपाईँको, अरू त म केही भन्न चाहन्न। कुनै पनि काम ठुलो सानो हुँदैन, सबै काम एउटै हुन्छ, कामलाई हेर्ने नजरिया मात्रै डिफ्रेन्ट हो। सो तपाईँले यदि आफूले आफूलाई रेस्पेक्ट गर्नुहुन्छ, आफ्नो कामलाई रेस्पेक्ट गर्नुहुन्छ भने तपाईँले अरूको बारेमा सोच्नु पर्दैन, किनभने भोलि गएर तपाईँले आफ्नो लागि इभन तपाईँको घरको बिल तपाईँले तिर्नुपर्ने हो। सो भोलि गएर अर्काले के भन्दैला, मेरो समाजले के भन्दा हो, तपाईँले गलत काम गर्नु भएन, चोरी ढाँटी गर्नु भएन, तपाईँले लगनका साथ काम गर्नु पऱ्यो, मेहनतका साथ काम गर्नु पऱ्यो। र पनि कसैले केही खुट्टा तान्ने व्यवहार गर्छ, it's none of your business. तपाईँ आफ्नो जब गर्दै हुनुहुन्छ and you should be proud. So transform yourself, तपाईँको सोचाइ अलिकति फराकिलो बनाउनुहोस् अनि जे सोच्नुहुन्छ, क्रिएट जे गर्नुहुन्छ दिमागमा, सबै कुरा त भन्दिनँ, एटलिस्ट एक दुईवटा कुरालाई चाहिँ प्र्याक्टिकल गर्नुहोस् भन्न चाहन्छु म। प्र्याक्टिकल रूपमा ल्याउनुहोस् अनि एकचोटि हेर्नुहोस्, चेन्जेसहरू छ यहाँनिर। सो यो चेन्ज मैले मात्रै फिल गर्दिनँ, तपाईँले आफ्नो लाइफमा आफै पनि फिल गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
Thank you so much, Durgesh Dai. It was great meeting you.
हजुर, हस्, धन्यवाद।
Really, I am really personally so much inspired by you. अनि मैले चाहिँ दुर्गेश दाईको ह्यान्डल्सहरू चाहिँ तल मैले लिङ्कमा दिइहालेको छु अनि दाजुको handles, Instagram handle, Facebook handle मैले तल लिङ्क गरिदिएको छु। Do visit दाजुको tea shop, it's near Golchha Chowk, right? हाम्रो गोल्छा आई अस्पतालको छेउतिरको बाटोमा हाम्रो टी सप छ, दाजुको टी सप भनेर। Do visit this and hope to see you again. Thank you once again.